म तेज बिक्रम बस्नेत, मदन भण्डारी स्पोर्ट्स एकाडेमी केन्द्रीय कमिटीको उपाध्यक्ष र म अहिले चाहिँ यो मदन भण्डारी खुल्ला रोड रेस प्रतियोगिता सुर्खेतको यो चाहिँ कर्णाली प्रदेशको सुर्खेत बिरेन्द्रनगरमा हुन गइरहेको छ र यो प्रतियोगिता वीरेन्द्रनगर नगरपालिकाको सहकार्यमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा चाहिँ हामीले खुल्ला रोड रेस प्रतियोगिता गरिरहेका छौँ 10 किलोमिटर। यसमा पुरुष तथा महिला दुईवटा क्याटेगोरीमा छ र यसमा चाहिँ 50,000 पुरस्कारदेखि हामीले चाहिँ सुरु गरेर चाहिँ पाँचौँ स्थानसम्म चाहिँ पुरस्कार राशिको व्यवस्था गरेका छौँ भने यता चाहिँ कर्णाली प्रदेशका स्कुलहरूमा अध्ययन गर्ने स्कुल स्तरीय छात्र तथा छात्रा प्रतियोगिता सञ्चालन गरेका छौँ। यसमा चाहिँ 20,000देखि हाम्रो पुरस्कार राशि सुरु भएर दशौँ स्थानसम्म चाहिँ हामीले चाहिँ पुरस्कार व्यवस्था गर्ने गरी भोलि 24 गते बिहान 7 बजीदेखि हाम्रो यहाँ चाहिँ दौड सुरु हुनेछ। त्योभन्दा अगाडि 6 बजेभन्दा 5 बजीदेखि नै हामीले चाहिँ खेलाडीहरूलाई चाहिँ उहाँहरूको चाहिँ यो चेस्ट नम्बरहरूदेखि लिएर टी सर्टको व्यवस्था गरेका छौँ, त्यो उपलब्ध गराउनेछौँ। र यो प्रतियोगितामा अहिले करिब 5000 प्लस विद्यार्थीहरू चाहिँ हामी कहाँ चाहिँ यहाँ दर्ता नै भइसक्नु भएको अवस्था प्रदेशभरिबाट र खुल्लामा चाहिँ बाहिरबाट करिब करिब 4वटा क्याटेगोरीमा चाहिँ खेलाडीहरूको एकदमै उत्साहजनक उपस्थित भइरहेको छ। हामीले अनलाइन मोडमा पनि हामीले चाहिँ विद्यार्थीहरूको यो चाहिँ रजिस्ट्रेसन गरेका थियौँ, त्यो हामी अहिले गर्दैछौँ। र अब हामी यो नम्बरसहितको चाहिँ उहाँहरूको व्यवस्थापनसहित अब अहिले हाम्रो यही वीरेन्द्रनगरको घन्टाघर र मध्यपश्चिम विश्वविद्यालयको यो चाहिँ बिचमा चाहिँ हाम्रो यहाँ मञ्च स्थापना हुनेछ। हाम्रो स्टार्टिङ पोइन्ट र इन्डिङ पोइन्ट पनि यहाँबाट चाहिँ सुरु भएर हामी पूर्व हुँदै पूर्वदेखि चाहिँ पश्चिमसम्मको यो वीरेन्द्रनगर भ्यालीभित्रको चाहिँ 10 किलोमिटर 5 किलोमिटरको हामीले चाहिँ वे तय गरेका छौँ, रुट तय गरेका छौँ। र यो रुट चाहिँ हामीले सबै खेलाडीहरूलाई चाहिँ वितरण गरेका छौँ। दुईवटा ब्यानरको माध्यमबाट पनि हामीले कहाँ कहाँ पुग्ने हामी त्यो कुरा चाहिँ यहाँ चाहिँ बाहिर त्यो मञ्च अगाडि हामीले टाँसिदिएका हुन्छौँ। र यसरी अब चाहिँ एउटा खेल जगतमा चाहिँ मदन भण्डारी स्पोर्ट्स एकाडेमी र यसले चाहिँ अब जुन रोड रेस अहिले चाहिँ म्याराथन, हाफ म्याराथन अथवा चाहिँ यो चाहिँ 10 किलोमिटर 5 किलोमिटरको जुन हामीले अगाडि बढाइरहेका छौँ, यसमा उत्साहजनक खेल माहौल चाहिँ एउटा कर्णाली प्रदेशमा भइरहेको छ। र यो विशेष गरी हाम्रो यो 10औँ राष्ट्रिय खेलकुद पनि कर्णालीमा हुँदैछ। त्यसको पूर्व सन्ध्यामा चाहिँ एउटा खेल जगतमा चाहिँ एउटा उत्साहजनक नयाँ नवोदित जो चाहिँ स्कुल कलेजहरूमा अध्ययन गरिरहनुभएको विद्यार्थीहरूको समेत एकदमै उपस्थित देखिन्छ भने अब अन्य विभागीय टिमहरू साथै प्रदेशका सबै चाहिँ खेलाडीहरू जो राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका खेलाडीहरू समेत सहभागी भएको यो प्रतियोगिता चाहिँ भोलि बिहान चाहिँ हाम्रो यो उद्घाटन हुनेछ। बिहान 6 बजीदेखि नै हामी यो प्रक्रियामा अगाडि बढ्नेछौँ। कर्णाली प्रदेशका माननीय मुख्यमन्त्री हाम्रो यामलाल कँडेलज्यूले चाहिँ प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न हुनेछ र यो कार्यक्रममा हाम्रो वीरेन्द्रनगर नगरपालिका जसको प्रमुख चाहिँ एउटा सहकार्य र सपोर्टमा हामीले यो प्रतियोगिता गरिरहेका छौँ। यसमा वीरेन्द्रनगर नगरपालिकाका आदरणीय मेयर मोहनमाया ढकालज्यूको विशेष उपस्थिति रहनेछ भोलि चाहिँ। त्यसै गरी हामीले चाहिँ हाम्रो राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्ष हाम्रो एकाडेमीको अध्यक्ष ध्रुव आचार्यज्यू पनि हाम्रो बिचमा उहाँ चाहिँ हुनुहुनेछ। त्यसै गरी हाम्रो एथलेटिक्स सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यो प्रदेशको आर्थिक मामिला मन्त्री हाम्रो चाहिँ राजीव विक्रम शाहजी, उहाँलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। त्यसै गरी सामाजिक विकास मन्त्री हाम्रो घनश्याम भण्डारीजीहरूलाई पनि हामीले चाहिँ उहाँहरू लगायत अरू चाहिँ यहाँ खेल क्षेत्रका यो सेक्टरका चाहिँ गण्यमान्य व्यक्तिहरू हामीले विशेष गरी हाम्रो रोकादेखि लिएर हाम्रो नेपाल एपिएफ आर्मी लगायत त्यहाँका चाहिँ त्यस सेक्टरमा काम गर्नुभएको यही सुर्खेतबाट अगाडि बढ्नुभएका केही खेलाडीहरूलाई हामीले सम्मान पनि व्यक्त गर्ने कुराकानी त्यहाँ चाहिँ प्रोग्रामकै माध्यमबाट चाहिँ त्यो योजना बनाइरहेका छौँ र अहिले हामी त्यही अभियानमा चाहिँ अगाडि बढिरहेका छौँ। र भोलि बिहान जुन 6 बजीदेखि सुरु हुँदैछ हाम्रो औपचारिक प्रोग्राम चाहिँ, त्यसमा चाहिँ सबैलाई हार्दिक स्वागत र वीरेन्द्रनगरका सबै ठाउँहरूमा चाहिँ उत्साहजनक ढङ्गले हामीले भोलिको जुन ट्राफिक व्यवस्थापनदेखि धेरै कुराहरू चाहिँ हाम्रो यहाँको एपिएफ अथवा चाहिँ जनपद प्रहरी, नेपाल आर्मी र विशेष गरी ट्राफिक प्रहरी र त्यसको चाहिँ यहाँ जिल्लाको हाम्रो चाहिँ वकिल सुनारजी हुनुहुन्छ, उहाँले पनि सुरुदेखि हाम्रो यो रुटहरू निर्माण गर्नेदेखि लिएर त्यसमा चाहिँ ट्राफिक व्यवस्थापनमा पनि राम्रो उहाँहरूले सपोर्ट गरिदिनु भएको छ। त्यसै गरी वीरेन्द्रनगरमा रहेको चाहिँ स्काउट जुन चाहिँ स्काउटरहरूलाई पनि हामीले चाहिँ आह्वान गरेका छौँ। यहाँ चाहिँ वीरेन्द्रनगर नगरपालिकामा रहनुभएका स्काउटरहरू भोलि चाहिँ आउनुहुनेछ यो कार्यक्रममा सपोर्ट गर्नका लागि। त्यसै गरी यहाँ चाहिँ एम्बुलेन्स देखि लिएर हाम्रो यो चाहिँ कर्णाली प्रदेशको जुन प्रदेश अस्पताल छ त्यो अस्पतालको पनि सपोर्ट रहनेछ। त्यसै गरी स्वास्थ्य कर्मीहरूको टिम पनि हामीले चाहिँ हाम्रो यो अभियानमा चाहिँ सरिक हुने र अन्य चाहिँ जनसमुदायहरूको पनि सरिक हुने गरी हामी अगाडि बढिरहेका छौँ। धन्यवाद।